रहेको छ। आम मतदाताहरूलाई धेरै उम्मेद्वारहरूको बीचमा कसलाई मत दिँदाखेरि ठाउँको विकास होला, गाउँको विकास होला, देशको विकास होला, यो एउटा अहिले चासोको विषय रहेको छ। सर्वत्र रूपमा निर्वाचनको चर्चा जताततै यो बेला चलिरहेको छ। विभिन्न राजनीतिक दल त्यसैगरी स्वतन्त्र गरी झन्डै झन्डै 1.5 दर्जनभन्दा बढी उम्मेदवारहरू सुनसरी जिल्लाको क्षेत्र नम्बर 1बाट प्रत्याशीको रूपमा मैदानमा उत्रिसक्नु भएको छ। यो समय युवाहरूलाई प्राथमिकता दिनुपर्छ। अब नेतृत्वमा राष्ट्रको नीति निर्माण बनाउने ठाउँमा युवा पंक्ति आउनुपर्छ भन्ने कुरा पनि सर्वत्र चर्चाको विषय रहेको छ र स्वतन्त्र उम्मेद्वारहरूको पनि झन्डै झन्डै एक दर्जन उम्मेद्वारहरू मैदानमा उत्रिनु भएको छ र सबैभन्दा बढी बहुसंख्यक उम्मेद्वारहरू युवा पंक्तिकै हुनुहुन्छ। यसै मेचोमा सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका युवा उम्मेद्वार सञ्जय कुमार राईसँग आज हामी कुराकानी गर्छौँ। उहाँका चुनावी एजेन्डाहरू के के छन्, उहाँले किन उम्मेदवारी दिनुभयो, यसै सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस् श्रोता, आजका अतिथिलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँलाई चुनाव कतिको लागेको छ?
निकै मजाले लागेको छ।
मलाई मजाले लागेको छ है?
हजुर।
सबैभन्दा पहिले तपाईँले
जस्तो डाइपर दिने, अनि जस्तो स्कुल
उसलाई आवश्यक
देशभक्तितिर लानु पर्यो। कुनै सार्वजनिक पार्कहरूतिर लाने, त्यहाँको फुलहरू गोड्ने, सरसफाइ गराउने, विद्यालयहरूको सरसफाइ राख्नु, ठुलो मान्छेले भनेको टेर्नु, यो देशलाई माया गर्नु भन्ने किसिमको एउटा।
होइन भन्दा स्कुलै नजानु भन्नुभयो कि
होइन, स्कुलले नै गाइडेन्स गर्छ, स्कुलले पढाइ
स्कुल जाने होइन, खालि इक्जाम नगर्ने।
गराउँछ, एक्जाम नगर्ने, होमवर्क नदिने, किनभने